हेलो एभ्रिबडी, नमस्कार। आज मेरो यात्रा फर्स्ट राइडिङ फर युट्युब पलाञ्चोक भगवती माताको दर्शन गर्ने उद्देश्यले काठमाडौँको अनामनगरबाट प्रारम्भ गरेको छु। ठ्याक्कै सिंहदरबारको पछाडिपट्टिको भागमा छु अहिले म। यहाँबाट भक्तपुर काभ्रे हुँदै म पलाञ्चोक भगवती, हुन त पलाञ्चोक भगवती माताको मन्दिर पनि काभ्रेमै छ। मन्दिर दर्शन गर्ने उद्देश्यले अगाडि बढेको छु। राति पानी परेको थियो र अहिले वेदर ठिक छ, सनी डे भन्नुपर्छ। सायद माताले आज मलाई जुराउनु भएको छ र दर्शन गर्न म अगाडि बढिरहेको छु। यसरी यो फर्स्ट राइडिङ फर युट्युब, हेरौँ यात्रा कस्तो रहन्छ। बिचबिचमा म यहाँहरूलाई ट्राफिक सिस्टमको बारेमा, ट्राफिक भाइलेसन समस्याहरूको बारेमा पनि देखाउने कोसिस गर्नेछु र माताको दर्शन पनि गराउनेछु यहाँहरूलाई। कृपया अन्तसम्म हेरिदिनु हुन पनि अनुरोध गर्दछु। लामो प्रतीक्षापछि आज म पलाञ्चोक भगवती माताको दर्शन गर्ने उद्देश्य राखेको छु। यो मेरो युट्युबको मोटरसाइकल चलाउने चाहिँ पहिलो अनुभव हुनेछ। ट्राफिक सिस्टम कस्ता छन् बाटोमा, कति सुरक्षित तवरले ड्राइभ गर्न सकिने रहेछ, यो सारा अध्ययन गर्दै माताको पवित्र मन्दिरमा दर्शन गर्न हामीहरू पुग्नेछौँ, दर्शन गर्नेछौँ, केही रमाइलो पनि गर्नेछौँ। अनि यसरी चाहिँ यो एउटा सुरुवातलाई प्रोत्साहन गरिदिन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। ल अगाडि बढौँ है त। अब अहिले हामीहरू कोटेश्वरको तिनकुने आइपुगेका छौँ। अब हामी सिधा जान्छौँ। लेफ्ट टर्न गरियो भने एयरपोर्ट, गौशाला, चाबेलतर्फको बाटो हुन जानेछ। यो अहिले गुडिरहेको बाटो अरनिको राजमार्ग हो। माइतीघर चोकबाट यो अरनिको राजमार्ग सुरु हुन्छ र तातो पानी मितेरी पुलमा गएर सकिन्छ। अहिले अफिस समय छ, करिब 10:45 बज्यो। कोटेश्वरको क्यु लामै हुनसक्छ। ल अनि बसले पेलेको। कोटेश्वरको क्यु लामै हुनसक्छ। एउटा चोकलाई 10 मिनटको दरले छुट्याउनुपर्छ ड्राइभ गर्दाखेरि। कोटेश्वर पार गरियो चोक, धेरै लामो क्यु रहेनछ। 9:30देखि 10:30 बजेसम्म चाहिँ निकै लामै क्यु हुन्छ। अब मानिसहरू कार्यालय जानुपर्ने गइसके, खाली खाली हुन लाग्यो सडक। गर्मी पनि बढ्दो छ। गर्मीमा अब खासै मानिसहरू बाहिर सडकमा आउने छैनन्। विदेशी डोनेसन प्राप्त सडक सकिएपछिको अवस्था। हामी अब जगाती पुग्न लागेका छौँ। ल अबको सामना चाहिँ यो धुलो, गन्द्राङ गुन्द्रुङ बाटो। अब यो सामना कहाँसम्म छ? अब यहाँ सेन्टर लाइन छैन। त्यो त बाइक हेर्नु त कहाँ आइरहेछ। सुन्दर दृश्य देखिरहेको छ माथि। माथि चाहिँ यो साँगा भन्ज्याङको त्यो बिचमा। मैले पनि हर्न ठोकेँ एउटालाई। यो हर्नको भाषा पनि छ नि, टिट गऱ्यो भने इन्फर्मेटिभ हो, त्यहाँ गऱ्यो भने चाहिँ गाली हो। मैले त्यहाँ गरेर किसिमले रिस व्यक्त गरेँ उसलाई कि सिधा म गइरहेको छु, मलाई अवहेलना गरेर मिचेर ओभरटेक गर्न खोजेको देखेर। यहाँ दाहिनेपट्टि दह्रो जग्गा प्लटिङ भएर रहेछ। मेरो क्यामेरा मैले घुमाउन सकिनँ।
माथि डाँडामा नेपालको सबैभन्दा अग्लो महादेवको मूर्ति राखिएको छ। यो चाहिँ अब अहिले आएर पिकनिक जस्तो भएको छ कि, पिकनिक गर्न जाने ठाउँ, रमाइलो गर्ने ठाउँ छ। अब यो गाडीले आधा सडक ढाक्यो पार्किङमा। उकालो बाटोको मजा अर्कै छ। ओहो, किन यसो जान्छ यहाँ? यहाँ बाटो विस्तारको काम भइरहेको रहेछ, पहाड तास्ने काम। अब हामी साँगा भन्ज्याङ पुग्न लागेका छौँ। आगोमा पोलेको लोकल भाले रे, पोलेको भालेको मासु कस्तो होला त। साँगा भन्ज्याङ आइसक्यो। यतापट्टि चाहिँ काठमाडौँ उपत्यका, भक्तपुर जिल्ला लगायत काठमाडौँ उपत्यका खाल्टो। अब हामी अझ अगाडि बढेका छौँ। माथि महादेवको मूर्ति देखिरहेको छ। जय भोले बाबा, मेरो यात्रा सफल गर, रक्षा गर प्रभु। यो नेपालको झोलुङ्गे पुल, टिकटकै पुल भएको थियो कुनै बेलामा। टिकटक चल्दाखेरि यहाँ जाने, फोटो खिच्ने, नाच्ने, गाउने। अब त्यो टिकटकको जिम्मा अहिले रिलले लिएको छ फेसबुकमा। त्यसको लागि पनि माथि नाचिरहेको छन् माथि, ठ्याक्कै म माथि ल छाया पऱ्यो। ल साँगा भन्ज्याङ काठमाडौँ उपत्यका सकियो। चार भन्ज्याङ मध्येको एउटा साँगा भन्ज्याङ क्रस गरेर अब हामी बनेपातर्फ। बाटो विस्तार हुँदै रहेछ, त्यसले गर्दा पनि अलि धुलो बढेको रहेछ। यहाँ एउटा प्रहरी चौकी थियो, गएछ, सायद बाटोमा थियो होला। यता बायाँपट्टि पुलिस स्कुल, पुलिसको बोर्डिङ स्कुल छ एउटा। ए चौकी त यहाँ रहेछ, म त पर त्यो पनि सडकमा पर्ने रहेछ। पख भाइ पख, म आउँदैछु, गाली नगर, कति लामो हर्न बजायो भाइ। ल अब हामीहरू बनेपा बजार आइपुगेका छौँ। एकचोटि बनेपालाई पनि हेरिहालौँ। त्यसरी ट्राफिक प्रहरीले भित्रै बसेर जुन एक्टिभिटी गरिन्छ होला, भलै राम्रै कामको लागि होला, देख्दाखेरि चाहिँ गलत मनसाय जाने कि मानिसहरूको, त्यसरी नगर्नु राम्रो हुन्छ कि वर्दी लगाएपछि। बनेपा सिटी पुरानो सहर, मल्ल लिच्छवी कालतिरैदेखिकै सिटी हो यो। यो चोकबाट दाहिनेतर्फ गएदेखि पनौती भन्ने ठाउँ पुगिन्छ। त्यो पुरानो पुरानो सहर त्यो पनि। अब हिन्दी भाषामा पनौती भन्दा अलिकति कस्तो कस्तो अर्थ लाग्दो रहेछ। अब हाम्रो भाषामा के छ यो, अब नेवारी भाषामा राखेको हुनसक्छ कि, कसैले कमेन्टमा लेखिदिनु भयो हुन्थ्यो पनौती नाम कसरी रहन गयो होला भनेर।
यहाँबाट राइट जाँदाखेरि काठमाडौँ विश्वविद्यालय पुग्ने रहेछ। केयु भन्छौँ हामीहरू, 28 किलोमिटर टाढो रहेछ केयु। नेपालको एउटा पछिल्लो समयमा राम्रो राइज गरेको college, university, Kathmandu university KU. बाटो पुरै धुलो रहेछ। र अहिले म धुलीखेलदेखि तल ओह्रालोमा यो ल्यान्डस्केप साँच्चीकै राम्रो लाग्यो मलाई। वेदर सफा छ आज। यो ल्यान्डस्केप हेरौँ त, ल हेर्नु त, यो सडकदेखि तलतिरपट्टिको घरहरू, पर परका डाँडाहरू, यता माथितिर गए हामी, म यही बाटो आएको धुलीखेल। साँच्चीकै राम्रो ल्यान्डस्केप छ कि। अब विकास पनि बिस्तारै भइरहेकै छ नि। प्रत्येक घरमा बिजुली पुग्यो, बाटो पुगेको छ, ठाउँ ठाउँमा स्कुलहरू छन्, स्वास्थ्य चौकीहरू गाउँपालिकाहरूले बनाइरहेका छन्। राम्रो छ। अब गाउँको विकास भइरहेको छ। तराईतिर गर्मी बढ्दो छ। अब मानिसहरूको फेरि आकर्षण चाहिँ पहाडी इलाकातिर भएको छ। एउटा घर चाहिँ पहाडतिर पनि चाहिने रहेछ भन्ने खालको सोच बिस्तारै पलाइरहेको पनि देखिन्छ। ल अहिले त जसो तसो जाउँला, भरे फर्किँदा के गर्ने होला? हिलो बाटो त राम्रो पो थियो त पहिले त। अब यो बन्नलाई कति वर्ष लाग्ने हो? यो नारायणघाट बुटबलको बाटो जस्तै हुने होला। हैट, गाह्रो छ। साँच्चीकै सुन्दर दृश्य छ नि है नेपाल त। ल हेर्नु त, कस्तो राम्रो देखिएछ तलतिर, मजाले हरियाली, घरहरू टल्केका। बाटो राम्रो आएको छ अहिले। अब हाम्रो स्पिड के बढाउनु पर्छ, धेरै लामो समय व्यतीत भइसक्यो। अस्ति एकजनाले भन्दै हुन्थ्यो, यो के रहर लाग्यो हो युट्युब बनाउनलाई सोध्नुहुन्थ्यो। रहर लागेरै सुरु गरेको। अब गर्नु पो के छ त? अवकाशपछिका जीवनहरू रमाइलोसँग बिताउने हो, रमाइलोसँग बाँच्ने हो। त्यति साह्रै सक्दै नसक्ने उमेर पनि त भएन नि, सकिन्छ। एकजना जापानको भोलिन्टियर आउनुभएको थियो नेपालमा, कुनै कामबस उहाँसँग भेट भयो। उहाँको उमेर छ 77 इयर्स, 77 वर्ष। अनि होटल सोल्टीमा उहाँले बोलाउनु भयो र भेट्न गएँ कुनै काम विशेषले ग्रुपमा। त्यो स्विमिङ पुलमा उहाँले त्यो स्विमिङ गरेको देख्दाखेरि त म दङ खाएँ। त्यति लामो झन्डै 100 मिटर होला त्यो, 50-60 मिटर होला स्विमिङ पुल, 5-7 राउन्ड मजाले अपडाउन गर्नुभयो। कत्रो स्टामिना त उहाँको। अनि त्यसपछि मलाई पनि इन्करेज भयो कि ओहो, उहाँ त 77 इयर्स ओल्ड, म त भर्खर 50 प्लस भएको मान्छे, हरेस खानु हुने हो र? होइन होइन, गर्ने के त, के जारी खानु पर्यो, कि खेतीपाती गर्नु पर्यो? खेतीपाती गर्ने आइडिया छैन, अब त्यो अनुसारको बल बुद्धि पनि छैन। त्यसैले अब जे सकिन्छ त्यही गर्ने हो, अब यही युट्युबतिर लाग्ने हो। तर माया चाहिँ युट्युबमा माया चाहिँ यहाँहरूको चाहिने रहेछ। यहाँले हेरिदिने, लाइक कमेन्ट सब्सक्राइब गरिदिने, के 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 छ इन्डियन युट्युबरहरूको हेर्छौँ। ओहो, टिकटक बसको हर्न। लाइक कमेन्ट सब्सक्राइब गरिदिने, यहाँहरूको माया भयो भनेदेखि चाहिँ यसो इन्करेज हुनेछ। अरू के चाहियो र? धेरै त केही होइन, सामान्यतया यो यसरी हिँड्नलाई प्रोत्साहन मिलोस् कि, त्यति हो। इन्डियन युट्युबरहरूको हेरौँ।
कुनै भिडियो हाल्न पाएको छैन, एकैछिनमा मिलियनर भ्यू आइसक्छ। त्यो हाम्रो एकअर्काको उहाँहरूको बिचको सद्भाव हो, माया हो। त्यो माया, त्यो सद्भाव, त्यो सहानुभूति मलाई पनि यहाँ राखिदिनुपर्छ भन्ने मेरो अनुरोध छ। अब यो युट्युबर अस्ति एकजना सरसँग भेट भयो, कुरा गरौँ कुनै कुरामा, तपाईँ त धेरै देश घुम्नुभयो, यत्रो देशहरूको भिडियोहरू खिच्नुभयो होला, त्यही हालिदिनुहोस् न, त्यो त झन् युनिक हुन्छ नि। यसैले त मार खायो। हेर्नुहोस्, मेरो उमेरमा मैले युगोस्लाभिया गएँ भन्नाले अहिलेको क्रोएसिया, बोस्निया, त्यहाँ एक वर्ष बसेँ, तर अलि अगाडि कुरा हो त्यो। त्यस पछाडि सुडान बसेँ, अफ्रिकाको अर्को देश लाइबेरिया बसेँ, भर्खरै एक दुई तिन वर्ष अगाडि श्रीलङ्का गएँ, यो दुई तिन वर्षकै बिचमा म गोवा गएँ। भिडियो एउटा खिच्या भए त मर्ने, खालि फोटो खिची आइयो, फक्तगाएर के गर्नु हुँदैन नि त, अब सकिगयो नि। अबका दिनमा चाहिँ त्यसलाई लेसन लिएर अगाडि बढ्नुपर्छ, अब चाहिँ के गर्नुपर्छ ताकि भोलि छोरा नातिहरूले पनि ए इनर्जेटिक रहेछन् है हाम्रो हजुरबा त भनौँ न, त्यसको लागि पनि हो यो। पाँचखालको नजिक नजिक आउँदाको दृश्य राम्रो छ नि। अब क्यामेरा सबैतिर घुमाउन सकिनँ, तर जे देखिएको छ सबै राम्रो देखिएको छ जस्तो लाग्छ मलाई। यहाँहरूले कमेन्टमा लेखिदिनु होला। तिन पिप्ले अरे यहाँ, तिन पिप्ले भन्ने ठाउँ चाहिँ उता के भन्छ धादिङको बोर्डरमा पनि छ, नागढुङ्गा तलतिर। यहाँ पनि तिन पिप्ले भन्ने ठाउँ रहेछ। हाम्रो ठाउँहरू धेरै छन् के, एउटै नाम भएकाहरू। बङ्गलादेशका एक बटालियन आर्मीहरूसँग भेट भएको थियो सुडानमा, सबैको नाम अगाडि मोहम्मद राखियो क्या उनीहरूको चाहिँ, मोहम्मद अब्दुल, मोहम्मद रफी, के के भने जस्तो किसिमको, मोहम्मदका मोहम्मद, जे नाम राखेको छ अगाडिपट्टि मोहम्मद। त्यस्तै हाम्रो नामहरू पनि जस्तो पुर, रामनगर, रामपुर भन्ने जस्तो ठाउँहरू, जस्तो मेरो घर पहाडको उदयपुर थाक्ले भन्ने ठाउँमा हो, उदयपुरमा पनि थाक्ले छ, जन्मेको हुर्केको त्यहीँ। यता ओखलढुङ्गा पनि थाक्ले छ र पाँचथरमा पनि थाक्ले भन्ने रहेछ, त्यहाँ पनि पुगेको छु म तिनटै ठाउँमा। भने नामहरू कमन हुन्छन्। अमेरिकातिर गयो भने फ्री टाउन, केप टाउन भने जस्ता सबैतिरको फ्रीमन्ट, धेरै ठाउँमा त्यस्ता नामहरू चाहिँ हुने। न्युयोर्कतिर गयो भने त्यस्तै नामहरू, उता क्यालिफोर्निया पश्चिम 6 घन्टाको प्लेन उडेर गयो भने पनि त्यस्तै नामहरू, यो कमन नामहरू। यो अमेरिकामा चाहिँ के देखेँ भने अरू देशका नामहरू पनि अब्जर्भ गरेँ क्या, जस्तै Indian market, Chinese China town, यस्ता नामहरू त्यहाँ धेरै देखिए। इन्डिया रोड, हुन त त्यहाँ रेड इन्डियन भन्ने जाति नै थियो पहिले, अहिले पनि छन् त, तर संरक्षित जातिमा परेको छन् भन्ने बुझेको छु। आज म साह्रै एक्साइटेड छु कि यो अहिलेसम्म लाइफमा नगरेको काम, भिडियो बनाउँदै राइडिङ गरेको, बाइक चलाएको, अनौठो लागिरहेछ कि लाइफमा परेपछि जे पनि गर्नुपर्छ भन्ने चाहिँ सबैले सिक्न जरुरी रहेछ। हुन त गाडी त्यति नचलेर होला कि त्यति ट्राफिक भायोलेसन भएको देखिएन। ट्राफिक रुल्सको फलोअपै छ सामान्यतया। अलिकति यो यहाँ एकजनाले हेलमेट बिनाको देखियो, यो सामान्य कुरा हो। चरीकोट जिरी पनि माइक्रो चल्दो रहेछ, आइसक्यो। तर यस्तो ठाउँतिर हेलमेट प्रायः लाउँदैन पनि, ती तल त हो नि, त्यही 10 घर 15 घर तल जान लागेको, किन लाइसेन्स बोक्नु पऱ्यो भन्ने चाहिँ हुन्छ जहाँ पनि।
ल पाँचखाल बजार, पाँचखाल बजारलाई पनि एकचोटि हेरिहालौँ है त, कस्तो छ। पखौँ पखौँ बाटो काट्दाखेरि ख्याल राखौँ। बाटो विस्तारकै काम आएर चाहिँ यतापट्टि। पाँचखाल पनि नगरपालिका रहेछ। पाँचखालको यो तामाघाट, पाँचखाल बजार राम्रो ठाउँ छ। गाउँतिरका मानिसहरूको खरिद बिक्री गर्ने, खरिद गर्ने ठाउँ। बिक्री त के होला र, बजार हटिया लाग्छ होला, हटियामा यसो केही उत्पादन बेच्ने होला, यो खास गरी किन्ने हो। यहाँको उत्पादन कति के होला र जो बेच्नुपर्ने। ल रमणीय दृश्य पाँचखाल बजार। ल हामी आयौँ लामी डाँडा। लामी डाँडाबाट सिधा गइयो भने उता दलालघाट, सिन्धुपाल्चोक, तातोपानीको बाटोहरू हुन् भने रामेछाप हो भने अब हामी यहाँबाट राइट टर्न गर्छौँ। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखाल, यो आर्मीको तालिम केन्द्र छ, यो शान्ति सैनिक तालिम केन्द्र। अब हामी एउटा शाखा रोडतिर लाग्यौँ। ल पिच गरिएको रहेछ, सडकमा पहेँलो किनारा पोतिएको, सायद राम्रो छ बाटो। हाम्रो अब चाहिँ ठाडो उकालो घुम्तीहरू धेरै देखिनेछन्। यो झन् चाहिँ एडभेन्चर हुनेछ, रमाइलो हुनेछ। सुमेरु ब्लक वीरेन्द्र पिस भनेपछि आर्मी एरिया ठुलो रहेछ यहाँ। यो सबै उहाँहरूको पिस किपिङ मिसन युएनको अपरेसनमा जानको लागि ट्रेनिङ गरिने स्थल। यी ठुला घरहरू के होला नि त, नेपाल आर्मी के हुन् रहेछ त। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र। अरू सबै निकायहरूले चाहिँ हटाए। नेपाल प्रहरीको पनि स्कुल थियो, दिपेन्द्र प्रहरी स्कुल भन्ने, वीरेन्द्र प्रहरी अस्पताल, सबैले नाम झिके। प्रहरी हटाएर सटाएर वीरेन्द्रको सट्टा दिपेन्द्रको सट्टा रोयल फ्यामिलीको नामबाट भएको हटाए। तर आर्मीले चाहिँ हाम्रो इतिहास हो, इतिहास मेटिँदैन भनेर उहाँहरूले राख्नु भएकै छ। छाउनीको हस्पिटल, वीरेन्द्र सैनिक हस्पिटल, यो तालिम केन्द्र अब सायद वीरेन्द्र राजाको पालो स्थापना भएको थियो होला, वीरेन्द्र सैनिक तालिम केन्द्र, यस्ता यस्ता। ठिक हो, इतिहास चाहिँ मेटिनु हुँदैन। अब एउटा नेक्स्ट ब्लगमा चाहिँ म इतिहासको बारेमा केही भन्नेछु, त्यो प्रयासमा लाग्नेछु। यो यहाँको चाहिँ ल्यान्डस्केप गजबको छ कि, यहाँ त सिधै तलै खसिहाल्छ कि क्या जस्तो देखिने हेर्दाखेरि। क्या मजाको बाटो, अरूभन्दा पनि यहाँ चाहिँ मजाले पिच भएर रहेछ, चित्त बुझ्दो लाग्यो मलाई चाहिँ यहाँ चाहिँ। ल हेर्नु स्पिड त अब कति झार्नु पऱ्यो, 20मा झार्दाखेरि पनि मोड नपुग्ला जस्तो कि। What a nice road.
तल भन्ज्याङमा झऱ्यो। अब यो भन्ज्याङ सकेपछि अब ठाडो उकालो। जय पलाञ्चोक भगवती माता। अब उकालो लाग्यो। अब बाइकको आवाज पनि चेन्ज भयो। मलाई अलिकति उकालोमा सकस भयो है भन्दैछ बाइकले। अब यहाँ कतै रोकेर यसो डाँडाकाँडा हरियालीको भ्यू लिनुपर्छ। यसले त क्यामेराले बाटो मात्रै देखायो, दायाँ बायाँ देखाएन। यसो ल यहाँबाट राम्रो देखिन्छ कि भन्ने लाग्यो। अलि अगाडि चाहिँ त्यो फलैचा रहेछ। ल रङ साइड चलाएँ मैले यति। यहाँबाट ल्याउँ। यो पाँच खालको तल के नेपाल थोक, खरेल थोक, के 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 भन्छ यहाँतिर। यो बेसी एरिया उब्जनी, यहाँको उत्पादन राम्रो छ। यो गहुँहरू धानहरू राम्रो उत्पादन हुन्छ। काठमाडौँतिर मेलम्चीको चामल भन्छन्, कताको भन्छन्, यस्तै यस्तै हो। हुनु चाहिँ यतैबाट लाने हो, तर उता काठमाडौँ पुग्दाखेरि मेलम्चीकै भइहाल्छ। राम्रो ठाउँ रहेछ। ल ल पलाञ्चोक भगवती माताको पवित्र भूमिमा आइपुगेँ है। बाटो मिस्टेक भयो, उता जानु पर्ने रहेछ। ल माताको मन्दिरको गजुर देखियो, आइपुगियो त। बाटो विस्तार भएको हो कि कसो हो, गलत ठाउँमा त होइन। ल माताको मन्दिर हामी आइसकेका छौँ। पलाञ्चोक भगवती माता, काभ्रे पलाञ्चोक जिल्लाको एक प्रसिद्ध देवीको मन्दिर। यो चाहिँ पाँचखाल बजारबाट थोरै अगाडि आएपछि डाँडामा अवस्थित छ र यस क्षेत्रको एकदम शक्तिशाली माताको रूपमा मातालाई लिइन्छ र दर्शन योग्य मानिन्छ र काठमाडौँदेखि विभिन्न ठाउँहरूबाट यहाँ दर्शन गर्नको भिड लाग्छ। तर आज सिजन छैन र दिउँसोको समय भएकोले मान्छेको भिडभाड कम छ। यसरी यो मन्दिरमा म अब दर्शन गर्न अगाडि बढिरहेको छु। ढोकामा मलाई डगीले स्वागत गरिरहेको छ। हाई डगी, खानेकुरा खोजेको होला, केही छैन मसँग। मन्दिरभित्र प्रवेश गरेँ। माता रक्षा गर। माताको मुहार देख्न पाइयो यसरी। पलाञ्चोक भगवती माता यहाँ चाहिँ पुजारीको रूपमा चाहिँ वज्राचार्य परिवारबाट हुनुहुँदो रहेछ। म्याडम, कति पुस्ता जति भयो उहाँ पुजारी भएको? 8-9 पुस्तै भएछ। उहाँ पनि वज्राचार्य फ्यामिलीकै हुनुहुँदो रहेछ। र 8-9 पुस्ता भन्नाले एक पुस्तालाई 50 वर्ष राख्ने हो भने पनि 400 वर्ष देखियो। 400 वर्षदेखि वज्राचार्य परिवारबाट देवीको आराधना भइरहेको छ। यसरी चाहिँ हामी दर्शन गऱ्यौँ। माताले सबैको कल्याण गरून्, रक्षा गरून्। जय माता दी। ल मन्दिरलाई 3 पटक परिक्रमा गर्नुपर्छ भन्छन्। परिक्रमाको चरणमा छु म। गुड लक भन्नुपर्छ। खाली समयमा आइपुगेको रहेछु। दिउँसोतर्फ खासै त्यति भिड हुँदो रहेछ। एक ग्रुप हुनुहुन्थ्यो, गाडीमा आउनुभएको भएर गइसक्नुभयो। यहाँ माताको मन्दिर, पलाञ्चोक भगवती माताको मन्दिर र उहाँको आमाको मन्दिर उहाँ केही पर छ भन्ने सुनेको छु। म त्यहाँ पनि दर्शन गर्ने प्रयास गर्नेछु। र यहाँ तल नारायण थानको मन्दिर छ अरे, यहाँभन्दा झन्डै 1-1.5 किलोमिटर तल नारायणको मन्दिर। र त्यो मन्दिर चाहिँ यहाँ अब यहाँ किंवदन्ती के रहेछ भने नारायण भगवानले चाहिँ यो पलाञ्चोक भगवती मातालाई माग्न आउनुभएको थियो अरे। र माग्न आउँदाखेरि चाहिँ माताले अस्वीकार गरेर लात्ताले हान्नुभएको थियो अरे। र लात्ताले हानिसकेपछि चाहिँ नारायण चाहिँ गुल्टेर तल गएर मन्दिरमा सुतिरहनु भएको अवस्था छ अरे। यस सम्बन्धमा आमा के हजुरलाई के थाहा छ? हजुर घर यहीँ हो?
घर त मेरो अलि पर हो, घर त यही हो।
पर हो। ए
त्यो के भनेको अरूले भनेको सुनेको, यहाँ भगवती ठाउँमा आउँदाखेरि भगवती माताले चाहिँ नि त्यहाँ ऊ लात्तेले हानेर उतार्नु पारेर सुतेको छ भनेर भने।
हजुर। ए अनि माताले लात्ताले हान्नुपर्ने चाहिँ किन परेछ त? के भन्दा रहेछन् थाहा छैन भनेपछि
खोइ अब त्यो चाहिँ थाहा छैन, अरूले भनेको सुनेको।
ए त्यस्तो किंवदन्ती चाहिँ यहाँ छ, परापूर्वकालदेखि चलिआएको कुरा यो हो।
हजुर हजुर,
ए भनेपछि यहाँबाट त्यो नारायण थानको मन्दिर कति तल छ त?
यो अलिकति गएपछि एक मिनट
एक दुई मिनटमा पुगिहालिन्छ।
पुगिन्छ।
ए हुन्छ आमा, thank you. हस् ल। म अहिले पलाञ्चोक भगवती माताको दर्शन गरेर त्यसको केही मिटर लगभग 500-600 मिटर पूर्वतर्फ आएको छु। अघि मैले चाहिँ यहाँ माताको आमा भनेको थिएँ, होइन रहेछ, गलत रहेछु म। यो चाहिँ दिदीको रहेछ, पलाञ्चोक भगवतीको दिदी कालिका दिदी, कालिका माता, कालिका माताको मन्दिर रहेछ यो। र यो एरिया चाहिँ नेवारहरूको बस्ती रहेको र काठमाडौँको मखन टोलबाट आएका वज्राचार्यहरू जो 300-400 वर्ष अगाडि आएका थिए, उनीहरूले पूजाआजा गर्दा रहेछन्। र यो मन्दिरमा पनि पहिलो पूजा गरिन्छ अरे। र जस्तो लाखे जात्रा निकाल्ने पर्ने बेलामा, अन्य विविध धार्मिक सांस्कृतिक कार्यक्रमको बेलामा पहिलो पूजा चाहिँ कालिका माताको गर्ने र त्यसपछि मात्रै बहिनी भगवतीको पूजा गर्ने चलन रहेछ यहाँ। यो मन्दिर पनि आकर्षक छ, जीर्णोद्धार भइसकेको राम्रो किसिमले बनाइएको मन्दिर रहेछ। ल माताको पनि एक राउन्ड परिक्रमा गरौँ। अब मैले पैदल परिक्रमा गर्न सकिनँ, माता मलाई माफ गर, म बाइकबाट परिक्रमा गरेर फर्कन्छु। जय कालिका माता, रक्षा गर। अब हाम्रो आजको पलाञ्चोक भगवती माता र उहाँको दिदी कालिका माता दर्शनको काम सकिएको छ र अब हामी काठमाडौँ फर्किनेछौँ। र यसरी मेरो यो च्यानललाई यहाँहरूले अन्तिमसम्म हेरिदिनु भयो। अब कृपया लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। कालिका माता, भगवती माताले सबैको कल्याण गरून्। जय नेपाल।